सङ्घर्षको निम्ति गडा गलाउनु हुँदैन, अरूको बस्ने ठाउँ मास्न घरै जलाउनु हुँदैन भन्ने हासिल अगाडि बढेछौँ। अझै पनि हामी यो बाटोको यो ढुङ्गा माटो उकालो चट्टानहरूलाई पार गर्नुपर्नेछ आदरणीय दर्शकवृन्द। त्यसैले हामी सङ्घर्ष गरिरहेछौँ। म पनि लामो लामो सास फेरेर अगाडि बढिरहेको छु र हामी छौँ। मेरो साथमा मुक्सम लाबुङजी हुनुहुन्छ। यहाँको अति नै डकुमेन्ट्री हामीबाट कैद भइरहेछ र आकाशमा एउटा हेलिकप्टरको पनि आवाज आइरहेछ। म पनि यहाँलाई कैद गर्न चाहन्छु। दर्शक, हामी यो बाटोमा उकालो चढिरहेछौँ। तपाईँलाई म जानकारी गराउन चाहन्छु, हामी यो एक खालको ताप्लेजुङको विकट ठाउँ पूर्वको फक्ताङलुङ गाउँपालिका वडा नम्बर 3 साबिक लिङ्गिम 1 गाविसमा हामी गर्न जान्छौँ र तपाईँलाई यहाँ माथि हेलिकप्टरको पनि म कैद गर्न चाहन्छु। शिरमा हेलिकप्टर उडिराख्नु भएको छ र शिरको हेलिकप्टरलाई हामी कैद गर्न रहेछौँ। यहाँ ताप्लेजुङ, यहाँ चाहिँ तपाईँको माथि याङमाकदेखि ताप्लेजुङको ल्यान्डको लागि निम्ति हेलिकप्टर उडिराख्नु भएको छ र हामी यो बस्तीमा आइपुगिसकेका छौँ। आदरणीय दर्शकवृन्द, यो बस्तीमा हामी पक्कै पनि एकछिन थकाइ मार्नेछौँ। यो बस्ती एकदम रमणीय छ, यो बस्ती हेर्न लायक छ। यो भर्खरै बस्ती बनिन लागेको यहाँ दुईटा घर छ। यो घरहरूमा हामी बसेर पक्कै पनि तपाईँ हामीसँग समग्र रूपमा छलफललाई अगाडि बढाउनेछौँ र यहाँ समक्ष हाम्रो एक खालको संवादलाई अगाडि बढाउनेछौँ भन्ने म आशाको आभारी छु। तसर्थ यहाँ म यताबाटमा देखाउन चाहिरहेको छु मुक्साम लाबुङजी। मुक्साम लाबुङजी, यो हाम्रो फक्ताङलुङ गाउँपालिका लिङ्गिम गाविस वार्ड नम्बर 1 साबिक र फक्ताङलुङ गाविस वार्ड नम्बर 3 को बाट थिवाबाट हामी अवस्थित माथि मैलाङ्गाक भन्ने एउटा डाँडामा चढ्दाखेरिको तपाईँको अनुभव कस्तो भयो?
धेरै रमाइलो भयो अनि धेरै मजा पनि भयो अनि धेरै दुःख पनि भयो। यो उकालोको बाटो निकै कष्ट छ। यो पहाडी लोकमार्ग बाटो इन्टरनेसनल एउटा नाकामा जोडिने बाटो राजमार्ग छ। यसलाई जुन राजमार्ग हिँड्दाखेरि निकै टाढो भएको हुनाले हामी सर्टकटको बाटो आयौँ अनि यो ठाउँमा चाहिँ हामी अहिले पुगिराखेका छौँ। आज विशेष गरी हाम्रो साथी फुङनाम लिङ्खिमको उहाँको फुपूको छोरा जुन महिला शैलेन्द्र भनिन्छ, उहाँको फजे काम थियो, अर्थात् बर्खन्त। त्यसको लागि चाहिँ शुद्धै कार्यक्रममा चाहिँ शुद्धै भइसके चाहिँ फर्किने क्रममा छौँ अहिले हामी।
ठिक छ मुक्सामजी, उहाँको फजे कार्यक्रममा तपाईँको अनुभवहरू केही पस्किनुहोस् न, त्यहाँको एक्सपिरियन्सहरू के के रह्यो?
त्यहाँ धेरै रमाइलो राम्रो थियो र त्यहाँ चाहिँ अब कस्तो थियो भन्दाखेरि यसपालि आधुनिक मोडमा चाहिँ आधुनिक खालको आधुनिक किसिमको पाहुना बसाइ सुत्ने भन्ने थियो। तर मुन्दुममा चाहिँ के थियो भने चङ्गाङ हिम, पेथे हिम भनिन्छ, सेवा लुलुवा हिम भनिन्छ, त्यस्तो खालको भनिन्छ यो पाहुना बस्ने डेराहरू लिम्बू भाषाबाट।
लिम्बू भाषामा, लिम्बू भाषामा, हजुर।
तर त्यसले चाहिँ मोडिफाइड गरेर चाहिँ एउटा ठुलो गोलो आकारको चाहिँ एउटा पाहुना बस्ने ठाउँ बनाएको थियो। त्यो सेवा हिम पनि थिएन, लुलुवा हिम पनि थिएन। अनि त्यसमा चाहिँ आधुनिक मोडलको बनाएको थियो र खानेहरू चाहिँ पहिले यसरी खोङ्ली भएको पत्ताहरू अनि टपरीहरू राखेर चाहिँ पाहुनाहरू राख्ने बस्ने खालको बनाइन्थ्यो। तर त्यो ठाउँमा चाहिँ अहिले चाहिँ पुरा आधुनिक मोडमा चाहिँ बनाएको थियो। त्यसमा चाहिँ के थियो भन्दाखेरि एउटा थाल पटुकाहरू किनेर त्यो एकदम आधुनिक तरिकाले पहिलेको पत्ताहरू युज नगरेर आधुनिक भएको थियो र त्यसमा चाहिँ दुईटा विवाद पनि भएको रहेछ। अहिले प्राचीन सभ्यता अनुसारमा किराँत सभ्यतामा चाहिँ एउटा फल फलेतोले चाहिँ एउटा बर्खन्त गर्ने, फजे गर्ने भन्ने थियो पनि रहेछ त्यहाँभित्र। होइन, अहिले जुन चाइजिते खर्बले र मुकुम हाङको पालादेखि यता भएको जुन हनमार काटमार हत्या हिंसाबाट गर्ने भन्ने पनि रहेछ। अनि त्यसमा चाहिँ अब दुई खालकै भएपछि चाहिँ हामीले के देख्यौँ भन्दाखेरि भजेमा चाहिँ मासु मांस पनि चलाएको थियो र मासु मांस नखालेर रोटी अनि फुल फलेतो अनि फलफुल अनि भेजिटेरियन पनि चलाएको थियो। त्यस्तोहरू चाहिँ अनुभव गरेर आयो। अब चाहिँ धेरै विकसित ठाउँमा पुगेछ। अब केही वर्षपछि चाहिँ सुधार हुने रहेछ लाग्यो मलाई।
अनि मुक्समजी, तपाईँले त्यहाँ जे भए पनि 24 घन्टा बिताउनु भयो होइन? त्यो 24 घन्टाको अन्तरालमा तपाईँको त्यहाँको चाहिँ रमाइलो केही पलहरू पस्कनुहोस् न।
रमाइलो चाहिँ अब त्यहाँ उहिले हाम्रो तेलाना लाभिङमा अर्थात् लाहादङना सुवाम्बेमाहरूको पालामा चाहिँ जुन साम्लोती तिवाहाङमा, साम्लोती याक्खा हाङमा, साम्लोती साङला इम्मा भन्नेहरू थियो, उहाँहरूले गाएको एउटा हाकपारे साम्लो, अनि त्यहाँको जुन मुन्धुम्मी मिक्वा ताप्माहरू ताथोकमा, अनि त्यसमा चाहिँ उहिलेको मेरिङ्गेन थोकमा भनिन्छ हाकपारेमा, सिमिक्वा ताप्मा मेरिङ्गे इनुगेन तुखेवा साम्लो भनिन्छ, त्यस्तोहरू पनि अनुभव भयो। अनि अर्को चाहिँ मौलिक पहिचान हाम्रो संस्कार जुन याक्थुङ लिम्बूहरूले बचाउनु पर्ने, याक्थुङ लिम्बूहरूले चाहिँ गर्नुपर्ने, याक्थुङ लिम्बूहरूले चाहिँ देखिने पालामहरू चाहिँ त्यहाँका तरेबा तरेमाहरू, अनि त्यहाँ चाहिँ नेपालीमा परिचय गरेर भेटघाट गरेर काइसेममा भनिन्छ। अनि त्यहाँ चाहिँ पाहुनाहरूको साइनो केलाएपछि साइनो लागेन, अनि इनुगेन तुखेवा पालाम भन्नेहरू गाइयो, अनि धाननाचहरू भयो। जुन मरेको मृत आत्माको शान्तिको कामना गरेर त्यहाँ चाहिँ इनुगेन तुखेवा यालाङ भनिन्छ, त्यस्तोहरू धननाचहरू भयो। त्यसमा चाहिँ एकदम रमाइलो लाग्यो र हाम्रो मौलिक पहिचान पनि संरक्षण भएको रहेछ र जोगाउनु खोजेको रहेछ भन्ने जस्तो लाग्यो मलाई, खुसी लाग्यो।
अनि मुक्समजी, त्यहाँ तपाईँले त्यही 24 घन्टामा बिताइरहेको क्षणहरूमा तपाईँलाई दुःख लागेको र खुसी लागेको दुईटा कुरा पस्कनुहोस् न।
खुसी त अब हाम्रो मौलिक संस्कार र मुन्धुम संस्कार र सभ्यताले बचाउनु खोजिएको, त्यसलाई चाहिँ एकदम राम्रो खुसी लाग्यो। र मृत्युमाथिको कात्रोले थप्नु गर्नेको एउटा मरेको प्रेत आत्माको नाममा चाहिँ जुन पशु प्राणीहरू काटेर मासु मांसहरू बाँडेर चाहिँ त्यहाँ चाहिँ मान्छेकै मासु खाएको जस्तो अनुभवहरू दिलाएको थियो। त्यो चाहिँ मलाई चाहिँ आफ्नै मेरो व्यक्तिगत रूपमा चाहिँ दुःख लाग्यो र समाजको लागि चाहिँ उहाँहरूको कस्तो लाग्यो अब त्यो चाहिँ बुझ्नु बाँकी नै छ, तर मलाई चाहिँ त्यसमा चाहिँ दुःख लाग्यो मलाई।
मुक्समजी, त्यहाँ चाहिँ हाम्रो बर्खन्तको एउटा फजे थियो होइन, तपाईँले भन्नुभयो होइन, त्यहाँ हाम्रो चाहिँ सबैजना चाहिँ पाहुना पात र त्यहाँको चाहिँ डाँडा काँडा वारिपारि सबैजनासँग भेट भयो। र तपाईँले त्यहाँ चाहिँ चिनजानको क्रमहरूमा कहाँ कहाँसम्मको चिनजान गर्नुभयो र कहाँ कहाँको पाहुनाहरूसँग धाननाच कार्यक्रमहरू गर्नुभयो या पहिचान स्थायित्व गर्नुभयो या पहिचान या तपाईँको स्थायित्व यो पहिचान या पालाम संस्कृति संस्कारहरूलाई स्थायित्व गर्नको निम्ति चाहिँ के केसम्म चाहिँ तपाईँको स्थायित्व रह्यो या जिम्मेवारीको वहन गर्नुभयो?
मलाई चाहिँ धेरै ठाउँको पाहुनाहरू भेट भयो, अलिक खुसी लाग्यो। टाढोमा चाहिँ काठमाडौँसम्म आउने, अनि तपाईँको धरान, अनि झापा, मोरङ, सुनसरी, पान्थर, अनि छथरबाट आउने, अनि सिन्धुलुङ मैवा पुम्माबाट आउने, अनि केतकु मेवा पुम्माबाट इम्बिरी थावा पुम्मा, अनि सिन्धुलुङ कावा पुम्मा, अनि मेम्फालुङ फावा पुम्मा भनिन्छ, त्यसलाई चाहिँ मिवा खोला, मैवा खोला, अनि फाखोला भनिन्छ। त्यो ठाउँको मान्छेहरू चाहिँ भेटघाट भएको थियो र तिनीहरूसँग चाहिँ परिचय भयो। अनि त्यहाँ चाहिँ हाम्रो मेरिङ्गे मिगवा उसको जुन मर्नेको आत्मा इनुगे तुखेवा यालाङ भनिन्छ, त्यो यिनीहरू चाहिँ धननाचहरू भयो, चिनजान भयो, खुसी लाग्यो।
मुख्यमन्त्री, तपाईँ त एउटा एक खालको राष्ट्रिय नेता पनि हुनुहुन्छ, एउटा पहिचानवादलाई अस्तित्व गर्नुपर्छ, यहाँको चाहिँ पहिचान र सङ्घीयतावाद र अस्तित्ववाद रूपान्तर गर्नुपर्छ भन्ने खालको एउटा पक्षमा हुनुहुन्छ। यहाँको विचारमा कहाँसम्मको यहाँको चाहिँ तपाईँको पहिचानवादलाई रूपान्तर गर्न सकिन्छ र यहाँको तपाईँको एउटा भूमिका के रह्यो भन्नुहोस् न।
अब हामीले चाहिँ सल्लाह सुझाव दिने हो, जुन नेपालको धारा 104 नम्बरको जुन 274 नम्बरको धाराहरू चाहिँ गलत छ, संविधानको उठानको चाहिँ गलत छ, संविधानले संशोधन हुनुपर्छ कि पूर्ण लेखन हुनुपर्छ, 10+1 प्रान्त हुनुको लागि पूर्ण समानुपातिको चाहिँ सङ्घीय नेपाल हुनुपर्छ, नेपाल प्रदेश चाहिँ 10 वटा प्रदेश र एक वैकल्पिक प्रदेश शिल्पीहरूको 10+1 भएर 11वटा प्रान्त हुनुपर्छ। अनि प्रहरी र सशस्त्र चाहिँ मुख्यमन्त्रीले सञ्चालन गर्नुपर्छ। अनि तपाईँको आर्मी र परराष्ट्र नीति चाहिँ नेपाल गभर्मेन्ट काठमाडौँ सङ्घीय सरकारले सञ्चालन गर्नुपर्छ। र यो 77वटा जिल्लाले चाहिँ विघटन गरेर 11वटा मात्रै मान्नुपर्छ। अनि तपाईँको 14 अञ्चल 5 विकासले चाहिँ 7 विकास भनेको छ, त्यो 14 अञ्चललाई कायम रहे पनि 5 विकास भन्नेले चाहिँ खारेज गरेर पूर्ण संघीयताको कार्यान्वयन हुनुपर्छ भनेर चाहिँ हामी भन्यौँ। र यहाँको स्थानीय जनताहरूले चाहिँ मौलिक पहिचान आधारित र ऐतिहासिक मुन्धुममा चाहिँ आदिमकालमा पल्लो किराँत लिम्बुवान भन्ने थियो, त्यसले चाहिँ लिम्बुवान प्रान्तको लागि चाहिँ एकदम सशक्त रूपमा चाहिँ हुनुपर्छ र त्यहाँ चाहिँ एउटा संस्कार संस्कृतिले संरक्षण हुनुपर्छ। सबै यहाँका आदिवासी जनजाति, यहाँका राई, लिम्बू, गुरुङ, छेत्री, बाहुन सबै चाहिँ मिलेर चाहिँ नेपालको सभ्यता नै लिम्बुवान हो, लिम्बुवानको सभ्यता नै नेपाल हो भनेर एउटा चिनाउने र सल्लाह सुझाव दिने कुराहरू चाहिँ हामीले चाहिँ यहाँको कामहरू गऱ्यौँ, हजुर।
प्रस्तुत गर्नुभयो। अनि अन्त्यमा तपाईँले एउटा मात्रै प्रश्न गर्न चाहे, तपाईँले यो राष्ट्रव्यापी नेतृत्वको कुरा गरिरहँदाखेरि तपाईँले राजनीतिक कुराहरू धेरै कुराहरू प्रस्तुत गर्नुभयो र यथाशीघ्र रूपमा मैले एउटा गाउँपालिका या यहाँको चाहिँ साबिक गाउँहरूको कुरा मैले गर्न एडजस्ट गर्न चाहे। तसर्थ यो हामी फक्ताङलुङ गाउँमा चाहिँ सङ्घर्ष गरिरहँदाखेरि तपाईँले यो गाउँपालिका फक्ताङलुङ गाउँपालिका भित्रमा हाम्रो साधारण एउटा जनताहरूको मन जित्नको लागि के के भूमिका खेल्नु पर्दो रहेछ राजनीतिक भाषामा भनिदिनुहोस् न।
यहाँको फक्ताङलुङ गाउँपालिका मन जित्नुको लागि चाहिँ अहिले जनताहरूले चाहिँ के चाहन्छ भन्दाखेरि राजनीतिक कुरो र ऐतिहासिक पुरातात्विक मुन्धुमहरू चाहिँ धेरै बुझ्दैन। उहाँहरूले चाहिँ एउटा अब विकासे बाटोहरू, अनि रोजगारको कुरो भयो, अनि कृषिको कुराहरू भयो, अनि घाँस कपास र शिक्षा स्वास्थ्यको बारेमा मात्रै रुचि भएकोले हामीले उनीहरूले चाहिँ अब किनभने अब लिम्बुवान आएपछि चाहिँ त्योभन्दा धेरै राम्रो हुन्छ। स्वास्थ्य, शिक्षा, मनोरञ्जन अनि घाँस कपासको व्यवस्था हुन्छ, स्वास्थ्य शिक्षा निशुल्क हुन्छ। यहाँका आदिम सभ्यताको मुन्धुमी भाषाहरूले चाहिँ संस्थागत हुन्छ र यहाँका लिम्बू भाषा, गुरुङ भाषा, राई भाषा, तामाङ भाषा, मगर, छेत्री, बाहुनहरूको चाहिँ संस्कृत भाषाहरू सबै चाहिँ कार्यान्वयन भएर एकता हुनुपर्छ र त्यसले चाहिँ सरकारी कामकाजको रूपमा रूपान्तरण गर्ने पर्छ र त्यसको लागि चाहिँ नयाँ श्रृङ्खलाको आन्दोलन हुनुपर्छ भन्नेहरू गर्दाखेरि चाहिँ यहाँको जनताले चाहिँ के भन्छ भन्दाखेरि त्यो कुरो धेरै राम्रो हो, तर नेताहरूले त्योभन्दा पनि भ्रष्टाचार गर्ने मात्रै अगाडि अग्रसरमा सरिरहनुहुन्छ। त्यसको लागि चाहिँ हामीले विश्वास लाग्दैन कि तपाईँहरूले चाहिँ आन्दोलन गरेर क्रान्ति नै गरेर आउनुहोस्, हामी त्यसमा साथ सहयोग छौँ भन्नुहुन्छ।
मुक्समजी, तपाईँलाई म अन्त्यमा एउटा क्वेसन फेरि पनि एड्रेस गर्न चाहे। एकात्मक सोच विचारधारी एमाले कङ्ग्रेस र तपाईँको त्यो माओवादी लगायतको डिफ्रेन्ट लिम्बुवानमा फरक के के कुराहरू छ तपाईँले एकचोटि स्पष्ट कुरा गरिदिनुहोस् न।
डिफरेन्स चाहिँ धेरै फरक छ। अब फरक चाहिँ किन हो भन्नुहुन्छ भने लिम्बुवान भनेको चाहिँ जम्मा काङ्ग्रेस र एमाले जुन उनीहरूले चाहिँ गर्नु खोजेको पार्टीको जुन सिद्धान्त छ राजनीतिक भाषामा, त्यो चाहिँ लेफ्ट र राइट भन्छ, एउटा पुँजीवादी, एउटा साम्यवादी र समाजवादी मात्रै हुन्छ भनेर उहाँहरूले चाहिँ हुन्छ। अब यो अहिले बाटो चाहिँ नराम्रो छ एकदम। अहिलेको विकास योजनाहरूले चाहिँ यहाँ हिलो हिलो छ, अलिक टाढा भइराखेको छौँ। अनि त्यसको लागि चाहिँ हामीले के भन्छौँ भन्दाखेरि एमालेको कम्युनिस्टहरूको नीति भनेको अन्तिममा विश्व संसारको कम्युनिस्टहरू चाहिँ एक भएर चाहिँ गणतन्त्र हुँदै साम्यवाद, समाजवाद, समाजवाद हुँदै साम्यवादमा पुगेपछि आदिम सभ्यतामा र आदिम साम्यवादमा पुगिसकेपछि हिजो ढुङ्गे युगमा जो थियो त्यसमा चाहिँ फेरि फर्किनुपर्छ भन्ने कम्युनिस्टहरूको राजनीतिक सिद्धान्त हो।
हजुर, ल ठिक छ मुक्सामजी, तपाईँलाई म फेरि पनि एउटा क्वेसन मात्रै राख्न चाहेँ। अहिलेको हाम्रो यो फक्ताङलुङ स्थित नेपालको पूर्वी भूभाग ताप्लेजुङ जिल्लाको फक्ताङलुङ गाउँपालिकामा हामी छौँ।
तसर्थ हामी साबिक लिङ्गी गाविसको वडा नम्बर 2 तावामा आइपुगिसकेका छौँ। थिवादेखि हामी सङ्घर्ष तावासम्म आइपुगिसकेका छौँ। तावाको अवलोकन बाटोहरूको हामी गरिरहेका छौँ हैन। यो तावाको बाटोको अवलोकन गर्ने क्रमहरूमा हामीले अति नै हैन सङ्घर्ष यात्रा तय गरिरहेको अवस्थामा हाम्रो यो बाटोहरू हैन
लिङ्किङ एकछिनमा कल गर्छु ल।
हाम्रो यो जुन हाम्रो अब यो सङ्घर्षको बाटोहरू तय गर्ने क्रमहरूमा हामी सङ्घर्षको यो बाटोहरूको दौरानहरूमा र यो हाम्रो सङ्घर्षको क्रम यात्राहरूले जारी गर्ने क्रमहरूमा तपाईँलाई कस्तो लागिरहेछ? यो बाटोहरूको विकास क्रमहरूले कतिको अगाडि बढिरहेछ, विकास भइरहेछ कि छैन, तपाईँले भन्नुहोस् न।
विकास चाहिँ भएकै छैन।
हजुर
अब विकास भएन भन्दाखेरि चाहिँ गोरेटो बाटो ओपन भएको छ होइन।
हजुर।
अब यसलाई चाहिँ जुन बजेटहरू यहाँ परेको छ त्यो बजेट अनुसार चाहिँ कामहरू भएको छैन, कार्यान्वयन भएको छैन।
यहाँ कारण भएको छ कि छैन?
थोरै रूपमा आंशिक कार्यान्वयन भएको छ। जुन 1 करोडको बजेटलाई चाहिँ 50 लाखलाई चाहिँ बाटो खन्ने, अरू चाहिँ हिसाब किताबलाई टेन्डर सेन्डर गरेर त्यत्तिकै गर्ने।
तपाईँ छिटो मिठो भाषामा भनिदिनुहोस् कि यो कमजोरी चाहिँ गाउँपालिका अध्यक्षसँग भइरहेको छ कि वडा अध्यक्षसँग भइरहेको छ?
यो विशेष गरी चाहिँ स्थानीय राजनीतिक दल नेता र गाउँपालिकाको कमजोरी हो र यहाँका कर्मचारी तन्त्रहरू लागू भएको छ।
हजुर।
कर्मचारीले चाहिँ उनीहरूको जुन कमिसन कति आउने अनि मात्रै कार्यान्वयन गर्ने भन्ने सबैभन्दा ठुलो चाहिँ भ्रष्टाचार इन्जिनियर र त्यो बाटो खन्नुको लागि चाहिँ समिति भनिन्छ, निर्माण समिति, तिनीहरूबाट चाहिँ भ्रष्टाचार भएको छ। त्यसले रोकथाम गर्ने चाहिँ यहाँ गाउँपालिकामा चाहिँ एउटा अख्तियार भन्ने हुन्छ हो, त्यसको कमी कमजोरी।
ओके, अब मुक्सामजी ठिक छ। मुक्सामजी, यसलाई अन्त्य गर्नको लागि हामीले के के भूमिका खेल्नुपर्छ र कुन नीति ल्याउनुपर्छ तपाईँले एकचोटि भनिदिनुहोस् न।
अबको त्यसले अन्त्य गर्नु चाहिँ यो नेपालको चाहिँ जुन प्रगतिशील पार्टीहरू, यहाँका नेतृत्वको क्षमतावान, यहाँका जनताको चाहिँ जनप्रिय जनमुखी नेताहरूलाई चुनाव दिएर जिताउनुपर्छ र त्यसमा चाहिँ जसले आर्थिकको प्रलोभन देखाउँछ, आर्थिकको पैसाको चर्के गरेर चुनाव जित्छ, त्यसले बाटोको अवस्था यस्तै नै हुन्छ। जसले आर्थिक खर्च गर्न सक्दैन तर जनतामा क्लियर आफ्नै कुराहरू राखेर अघि बढिराखेको हुन्छ, त्यसले जनतालाई चाहिँ हुबहु रूपमा चाहिँ भोट दिएर जितायो भने यहाँको परिवर्तन हुन्छ। जस्तै उदाहरण तपाईँलाई दिन्छु, आजभन्दा अगाडि धेरै वर्ष अगाडि चाहिँ चीनमा चाहिँ क्रान्ति थियो। त्यो क्रान्ति के को थियो भन्दाखेरि निरङ्कुश, कोमिन्ताङ र च्याङकासाईहरू थियो।
एकदमै एकदमै एकदमै।
अनि त्यसपछि चाहिँ त्यहाँको जनताले चिनिया क्रान्तिकारी माओ त्सेदुङले चाहिँ तपाईँको क्रान्ति सुरुवात गर्नुभयो। त्यसको 20औं वर्ष क्रान्ति गरिसकेपछि उहाँले देशले परिवर्तन गर्ने, त्यहाँका चाहिँ जनताले सुविधा दिने भनेर गर्दाखेरि कम्युनिस्ट शासनहरू लागू भएपछि चाहिँ उहाँको कार्यकालमा 9-10 वर्षमा चीनमा चाहिँ परिवर्तन हुन सकेन। जुन एकात्मक निरङ्कुश दलालहरू चाहिँ ढाल्नु सफल भयो, अरू कुरो भएन। पछि माओको सेकपछि चाहिँ तपाईँको त्यहाँ चाहिँ देङ छोपिङ भन्ने मान्छे जुन लोकप्रिय नेता हो, त्यसलाई चाहिँ जिम्मेवार दिएपछि चाहिँ त्यहाँको चाहिँ एक देश दुई नीति कार्यान्वयन गर्यो, जुन उहाँको अहिले पनि राजनीतिक शब्दमा भेटिन्छ कि बिरालो सेतो होस् कि कालो होस्, त्यसले चाहिँ मुसा मार्नुपर्छ, त्यसको लागि चाहिँ अनि मात्रै देशले विकास हुन्छ भनेर चीनमा चाहिँ पुँजीवाद चाहनेले पनि त्यहाँको एकदम राम्रो भयो, अनि साम्यवादीहरूले पनि साम्यवाद नै चाहनेले पनि राम्रो बनाउनु भयो, त्यसको लागि विकास भयो।
कालो मुसा मान्नुपर्छ।
त्यसैले यस्तो खालको नेतृत्व चाहिँ भूमिका र जनमुखी, लोकप्रिय, यो माटोको यो ठाउँको माया गर्ने नेताहरूलाई चाहिँ आवश्यक छ।
यो ठाउँमा यो ठाउँमा आवश्यक छ। ओके मुक्सामजी। र आदरणीय दर्शकवृन्द, हामी अहिले ताङसाङ अनलाइन टिभीमा कैद छौँ। ताङसाङ टिभी अनलाइन टिभीमा म कैद आफ्नो नाम गेम बोलिरहेको छु र मैले कैद गरिरहेको छु। आजको हाम्रो अतिथि मुक्साम लाबुङ हुनुहुन्छ, लिम्बुवा मञ्च सङ्घ लिम्बुवा राज्य परिषदका लोकतान्त्रिक राष्ट्रिय मञ्च सम्बद्धका यहाँ हुनुहुन्छ, तपाईँको केन्द्रीय सदस्य पनि हुनुहुन्छ र यहाँ हाम्रो हरेक कुरा हरेक विधामा अग्रज हुनुहुन्छ। यहाँलाई म कैद गरिराखेको छु। यहाँ अन्त्यमा ताङसाङ टिभी हेरिरहनु सम्पूर्ण जन लोकप्रिय, जनप्रिय र सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई नयाँ नयाँ कुरो, नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ ठाउँको एपिसोडहरू हेर्नुको लागि चाहिँ ताङसाङ अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोस् अनि नयाँ नयाँ कुराहरू हेर्ने मौका कहिले पनि नगुमाउनुहोस्। र तपाईँहरूको एक सब्सक्राइब र एक लाइक र एक सेयरले जनतामाझ पुग्नेछ र यहाँका लिम्बुवानी माया र लिम्बुवानी इतिहासहरू चाहिँ हेर्ने र सुन्ने पाउनेछ भन्दै यसलाई चाहिँ लाइक, कमेन्ट, सेयर गर्नु भन्न चाहन्छु।
ओके, तपाईँसँग हामी बिदा लिन चाह्यौँ। हवस् त, धन्यवाद।
धन्यवाद, सेवारो।